Hello, good morning, good morning सबैलाई। अब आज नि म काठमाडौँतिरै छु कि छन चाहिँ जाडो चाहिँ हल्का बेसी नै रहेछ है। अनि हाम्रो बहिनीको फ्ल्याट चाहिँ अब त्यस्तै 10-11 बजीतिरको छ। अनि हामी चाहिँ अब लास्टचोटि अब बहिनीलाई भेट्नु त पऱ्यो। अनि हामी चाहिँ जाँदैछौँ, भर्खर उठेको छ, 6:30 बज्यो। अब यताउता गरेर यहाँबाट त निस्किनु पर्ने हुन्छ है त। जाडो त कतिको भएको छ तपाईँलाई यार, कसम से मलाई त बेसी नै जाडो भइसक्यो। चितवनमा कतिको जाडो छ, अब यहाँ त अब खै मलाई त जाडो जाडो लागेको छ अलिअलि है त। ओके, अब बाहिर निस्केपछि बोल्नुपर्छ, भेट्नुपर्छ है। काठमाडौँ सहर पनि हेर्नु पऱ्यो मजाले एकछिन। ओके, अब अहिले चाहिँ कफी पिउँदै 6:30 भयो एक्ज्याक्टली इन the morning. सुतेको थिएँ म लगभग 12:30 1 बजी त सुतेको थिएँ, 12:30, 1 बजी त सुतेको थिएँ, 2 3 4 5 ठ्याक्कै 4 घन्टा सुतेँ हो जम्मा। जाडो भएर मुख पनि धोएको छैन। ओके, अब चाहिँ मुखसुख धोइधाइ गरेर हल्का फ्रेस फ्रेस भएर निस्किनु पर्ने हुन्छ हो। अब बाहिर त फेरि अब भयङ्कर जाडो छ भने त्यति धेरै जाडो त छैन, जे भयो भने ठिक ठिकै अलिकति यसो। 40,000को जुत्ता त अलिक भन्नु मिल्दैन कि यसलाई, ठिक ठिकै छ। हेत्तेरी यार, जाडो त भयङ्करै छ होला जस्तो लाग्यो यहाँबाट हिँड्दाखेरि चाहिँ। This is morning from Kathmandu. अब स्कुटरमा कतिको जाडो हुन्छ है त, let's see. आँखै नखुले जस्तो, फ्रेस नभए जस्तो भइरहेको छ। जम्मा 4 घन्टा जस्तो सुतेको हो। ओके, यसलाई रमाइलो भएछ त। ठिकै ठिकै छ, जाडो त त्यस्तो साह्रो जाडो त छैन रहेछ कि। के के हो योगेन्द्र, कति जाडो लागेको छ तँलाई चाहिँ? कानमा चाहिँ डह्रो हान्यो कि कानमा चाहिँ? चिसो पानीले मुख धोएर टक्क लाएर चिसोमा हिँड्दाखेरि त बिरामी पो होला कि के हो? ओके, यो चाहिँ बिहानको घाम हो त काठमाडौँमा, बोलेको त के सुन्दैन होला कि। ठीक है, यही अच्छा है। अब उहाँ हुनुहुन्छ हाम्रो ज्वाइँ साहब अनि हाम्रो नानी।
कस्तो मोटी देखेँ है, म त तिनवटा लुगा लगाइरहेको छु।
छैन हौ त्यस्तो साह्रो मोटी देखेको त। अनि यो चाहिँ अब अचार पनि रहेछ कि यहाँ, अचार पनि हालेर खाइदिउँ न थोरै। योगेन्द्र त मैले एकचोटि भिडियोमा, हामी भिडियो आन्टीले पनि हेर्नुहुन्छ नि त, योगेन्द्र त मैले एकचोटि पनि भिडियोमा देखाएको छैन कि। ठिकै छ, केही छैन, सबै कुराहरू राम्रै हुन्छ कि, चिन्ता नलिकन जाऊ। यो पनि खाइदिउँ।
छु मगे होला। गाडी ला। गाडी। ट्याक्सी बनाऊ। ट्याक्सी हिँड्न सक्ने सबैजना गर्छ। बरु यो माइको छ, चिजको माया छ, अयो दै मखला।
ठुलोवाला।
राम्रो रहेछ क्या। जाडो त भयङ्कर भयङ्कर जाडो रहेछ कि।
खतरा नि म भर्खरै ठाउँबाट पानी निस्क्यो। त्यसो सधैँ नगार्नु त हात खुट्टा।
होइन, मेरो त म टोपी लगायो भने त ठिक हुँदो रहेछ। म टोपी नै किन्छु फेरि किन्छु भन्दा भन्दा किन्दै किन्दिनँ नि त। बिर्सेको भुत्तुकै बिर्सेँ कि हात खुट्टा जाडो भयो त के भएन। ओके, म चाहिँ अब एयरपोर्ट आइपुगेँ कि। मान्छेहरूको सङ्ख्या हेर्नु त, आमा आमा आमा, सानो छ नेपाल छोड्ने मान्छेहरू होइन, कहाँ गयो त फेरि? ओके ठिकै छ। अब नानीहरू त कुरेर बसिरहेको छ है, गएर नानीहरूलाई चाहिँ अब यसो हाई बाई भनेर चाहिँ फर्किनु पर्छ क्या। के भिडियो गर्ने ल?
आइज न मास्क खोलेर।
पुगेर फोन गर्नु होइन, अनि वाट्सएपमा पनि मेसेज गर्नु ल।
ल ल।
होइन नि, नम्बर पठाइदेऊ है। ल, अब हाम्रो त फ्यामिली हो सबैजना यसरी। ओके, सो नानीहरूको सामानहरू सबै पास भइसक्यो अरे, उनीहरूभित्र छिरिसक्यो। अब चाहिँ हामी चाहिँ फर्किदिनु पऱ्यो। अब आजको सुरुवात र अन्त्य यत्तिकै गरिदिनु पऱ्यो कि। अब भोलि फेरि चितवन जानुपर्छ बिहान इन the मर्निङमा। ल के अहिले जानु त नि? अहिले कसरी जानु त नि? भोलि बिहानै जान्छु 6 बजीतिर कि। कान्छा पनि आउँछ नि त लिनलाई, त्यही गर्दा ठिक होला जस्तो लाग्यो। किनकि कति दिन 2 दिन 3 दिन त भइहाल्यो क्या आएको त म। घरमा नि त कुरेर बस्छ होला नि त नि आमाहरू बिचरा, कहिले आउला छोरो भन्ने टाइपको त हुन्छ नि त। है त ल ठिकै छ, बाई बाई। अब अर्कोचोटि फेरि कतै जाने बेला भेट होला नि त।